स्वागत छ तपाईलाई लोकसेवा सम्बन्धी यो युट्युब च्यानल नेपाल स्मार्ट लोकसेवा च्यानलमा। आज पनि मैले जनरल नलेज सामान्य ज्ञान अन्तर्गतका आर्थिक अवस्थाको अर्को एक श्रृङ्खला भाग 2 लिएर आइसकेको छु। मैले योभन्दा अघिल्लो श्रृङ्खलामा कृषि सम्बन्धी तपाईहरूलाई विभिन्न जानकारी गराइसकेको छु। आज बाँकी रहेको श्रृङ्खला यहाँ प्रस्तुत गर्नेछु। उद्योगतर्फ जाउँ। तपाईँ यस च्यानलमा, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी दिनौँ जस्तो तपाईँहरूलाई लोकसेवाका विविध क्वेसन एन्सरहरू, जीके सम्बन्धी, आइक्यू सम्बन्धी, त्यस्तै रिटर्न पेपर सम्बन्धी प्रश्नहरू लिएर आइरहनेछौँ। म प्रस्तुतकर्ता अधिकृत नन्दप्रसाद भट्टराई तपाईँहरूको सामु छु। सुरु गरौँ आजको श्रृङ्खला उद्योगबाट। नेपालको पहिलो उद्योग हामीलाई थाहा नै छ, विराटनगर जुट मिल, जुन 1993 मा स्थापना भएको थियो। विक्रम सम्वत 2003 मा मजदुर हडताल भई राणा शासन अन्त्य गर्न उद्योगले सहयोग गरेको थियो। विराटनगर जुट मिलमा भएको आन्दोलनले गर्दा राणा शासनको अन्त्य गर्न त्यहाँबाट पनि सहयोग गरेको कुरा यहाँ प्रस्तुत गरेको छु। विक्रम सम्वत 2072बाट बन्द भएको विराटनगर जुट मिलको कुरा जुन छ, यो पुनः 2074 मङ्सिर 8 गतेदेखि सञ्चालनमा आएको थियो। नेपालमा सर्वप्रथम उद्योग परिषदको गठन विक्रम सम्वत 1993 मङ्सिर 9 गते भएको। त्यसैले गर्दा मङ्सिर 9 गतेलाई हामी उद्योग दिवसका दिनको रूपमा प्रत्येक वर्ष मनाउँदै आइरहेका छौँ। अर्को जाउँ सेज, स्पेसल इकोनोमिक जोनको बारेमा, जुन चाहिँ भैरहवामा 2071 मङ्सिर 2 गते सञ्चालनमा आएको छ। सेजको बारेमा, विशेष आर्थिक क्षेत्र। नेपालमा विविध औद्योगिक क्षेत्रहरू रहेका छन्। ती औद्योगिक क्षेत्रहरू 11वटा औद्योगिक क्षेत्रहरू बारेमा म तपाईँहरूलाई केही कुरा जानकारी गराउँदैछु। विशेष गरी नेपालको पहिलो औद्योगिक क्षेत्र चाहिँ काठमाडौँ जिल्लामा अवस्थित बालाजु औद्योगिक क्षेत्र हो। सबैभन्दा पुरानो र सबैभन्दा धेरै कामदार भएको औद्योगिक क्षेत्र पनि बालाजु औद्योगिक क्षेत्र हो। यसको स्थापना 2016 सालमा भएको थियो। त्यस्तै गरी हेटौँडा मकवानपुर जिल्लामा अवस्थित छ। 2020 सालमा स्थापना भएको हेटौँडा औद्योगिक क्षेत्र। पाटन औद्योगिक क्षेत्र ललितपुरमा 2020 सालमा स्थापना भएको यो पनि। धरान सुनसरी जिल्लामा अवस्थित छ धरान औद्योगिक क्षेत्र 2029 सालमा स्थापना भएको। नेपालगञ्ज औद्योगिक क्षेत्र बाँकेको 2030 सालमा स्थापना भएको। त्यसरी पोखरा औद्योगिक क्षेत्र जुन कास्की जिल्लाको 2031 सालमा स्थापना भएको। बुटोल औद्योगिक क्षेत्र रूपन्देही जिल्लाको 2032 सालमा स्थापना भएको। भक्तपुरको भक्तपुरै 2035 सालमा, वीरेन्द्रनगर सुर्खेतको 2038 सालमा, धनकुटामै रहेको धनकुटा औद्योगिक क्षेत्र 2041 सालमा र राजविराज सप्तरी जिल्लाको औद्योगिक क्षेत्र 2044 सालमा स्थापना भएका थिए। यसलाई सम्झिनको लागि तपाईँहरूलाई सजिलो तरिका छ। पहिलो बालाजु 16 2016, त्यसपछि 4 वर्षको फरक छ 2020 20 दुईटा हेटौँडा र पाटन, 20 पछि 29 धरान सम्झ्यौँ भने 29 पछि 30 नेपालगञ्ज, 31 पोखरा, 32 बुटोल। त्यसपछि 3 दिनको फरकमा छ, 32 पछि 3 जोड्दा 35 भक्तपुर, वीरेन्द्रनगर फेरि 3 जोड्दा 38, फेरि 3 जोड्दा 41 धनकुटा र 3 जोड्दा 2044 साल राजविराज भनेर तपाईँहरूले सिरियलली सम्झिन चाहिँ सक्नुहुन्छ, सम्झिने आइडिया। त्यस्तै व्यापारतर्फ जाउँ। अब हामीलाई थाहा छ व्यापार भन्ने बित्तिकै कुनै वस्तुको खरिद बिक्री गर्ने कार्य, विनिमय गर्ने कार्य व्यापार हो। नेपालमा सबैभन्दा बढी निर्यात हुने वस्तु गलैँचा, उनीको गलैँचा हो भने सबैभन्दा बढी आयात हुने वस्तु चाहिँ पेट्रोलियम पदार्थ हो। नेपालको आयात र निर्यातको कुरा गर्दा व्यापार आन्तरिक र बाह्य गरी व्यापारकै कुरा गर्ने हो भने दुई प्रकारको व्यापार हुन्छ, देशभित्र र देश बाहिर। आन्तरिक र बाह्य गरी दुई प्रकारको व्यापार हुन्छ। नेपालको मुख्य व्यापार चाहिँ भारतसँग नै हो, छिमेकी जिल्ला भारतसँग नै नेपालको मुख्य व्यापार हुने गर्दछ। नेपाल WTO world trade अर्गनाइजेसनको सदस्य 2004 अप्रिल 23 गते 147औँ राष्ट्रको रूपमा यो सदस्य बने, WTO को सदस्य बनेको थियो। एकदमै इम्पोर्टेन्ट प्रश्न हो यो, क्वेसन सम्झिनुहोस्। नेपाल कहिले WTO को सदस्य भयो भनेर सोध्छ र कतिौँ राष्ट्रको रूपमा भयो भनेर पनि सोध्न सक्छ। दुवै कुरा सम्झिनुपर्छ। 147औँ राष्ट्रको रूपमा नेपाल WTO को सदस्य भएको थियो। नेपालमा सुक्खा बन्दरगाह, चारवटा सुक्खा बन्दरगाहहरू छन्, बन्दै गरेका बाहेक हेर्ने भने वीरगञ्ज, विराटनगर, भैरवा र काँकडभिट्टा।
अब व्यापार क्षेत्रमा CIP को अर्थ हुन्छ कमर्सियली इम्पोर्टेन्ट पर्सन, यो पनि जान्नुपर्छ। त्यस्तै नेपालले महावाणिज्य दूतावास कति मुलुकमा खोलेको छ भन्ने प्रश्न, यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न। चारवटा स्थानमा चीन, भारत, अमेरिका र साउदी अरब गरेर चारवटा देशमा महावाणिज्य दूतावास स्थापना गरेको छ। डब्लुटिओको कुरा गरौँ। डब्लुटिओको कुरा गर्दैथ्यौँ। यो ग्याट भन्ने JATT GATT चाहिँ 1948मा स्थापना भएको संस्था हो। यो 1995 जनवरी 1मा डब्लुटिओमा परिणत भएको थियो। अफगानिस्तानले पनि डब्लुटिओको सदस्य लिइसकेको छ। 164औँ मुलुकको रूपमा 29 जुलाई 2016मा डब्लुटिओको सदस्यता अफगानिस्तानले लिएको छ। त्यसै डब्लुटिओले कुल व्यापारको 90% भाग ओगट्दछ। अर्कोतर्फ जाउँ अब हामी पर्यटनतर्फ। नेपालको पहिलो पर्यटक भनेर हामी सम्राट अशोकलाई चिन्छौँ। नेपालले खुला र उदार पर्यटन नीति अवलम्बन गरेको छ। विशेष गरी अक्टोबरमा हाई सिजन हुन्छ नेपालमा, लो सिजन नोभेम्बरमा हुन्छ, नर्मल सिजन फेब्रुअरी र अफ सिजन मार्चमा हुने गर्दछ। नेपालको पहिलो ग्रामीण पर्यटकीय गाउँ स्याङ्जाको सिरुबारी हो। नेपाल भ्रमण वर्ष 1998मा मनाइयो भने 2011मा आएर पर्यटन वर्ष मनाइयो। 2011को पर्यटन वर्षको नारा टुगेदर फर टुरिज्म, पर्यटनका लागि सँगसँगै भन्ने थियो। नेपालको पर्यटन क्षेत्रको ब्रान्ड चाहिँ naturally Nepal once is not enough भन्ने हो। त्यसै नेपालले गन्तव्य नेपाल वर्ष 2002 र 23 मनायो भने लुम्बिनी भ्रमण वर्ष 2012 नेपालले मनाएको थियो। नेपालमा पर्यटकहरूको आउने उद्देश्यहरू विशेष गरी मनोरञ्जनका लागि धेरै पर्यटकहरू भित्रिन्छन्। यो पनि बारम्बार सोधेको प्रश्न। नेपालमा पर्यटन आउने मुख्य उद्देश्य भनेको मनोरञ्जनै हो। त्यसपछि पदयात्रा र पर्वतारोहण दोस्रो र तेस्रोमा पर्दछन्। नेपालमा पर्यटन प्रहरीको व्यवस्था 2035 सालबाट गरिएको हो। यो पनि सोध्न सक्छ कहिलेबाट सुरुवात गरिएको भनेर। नेपालको कुन नदीमा बन्जी जम्प गरिन्छ भन्ने अर्को प्रश्न राखेको छु मैले यहाँ। सिन्धुपाल्चोकको भोटेकोशीमा धेरै ठाउँमा बन्जी गरिन्छ, तर मुख्य नदी भनेको सिन्धुपाल्चोकको भोटेकोशी नै हो। अहिलेसम्मको सबैभन्दा मुख्य बन्जी जम्प गर्ने स्थानको रूपमा रहेको छ। अन्यत्र पनि बन्जी जम्प गर्ने व्यवस्थाहरू बिस्तारै बढ्दैछन्। विश्वमा बन्जी जम्पको सुरुवात चाहिँ न्युजिल्यान्डबाट भएको थियो। हामी बन्जी जम्प सँगसँगै यो जोड्न सक्छौँ। नेपालको पहिलो high altitude sports training centre Dolakha जिल्लामा स्थापना गरिएको छ। यो प्रश्न सोधेको प्रश्न हो। नेपालमा युद्ध पर्यटनको सुरुवात जेलवाङ रोल्पा जुन चाहिँ जनयुद्धताको केन्द्रको रूपमा रहेको थियो, त्यसलाई चाहिँ युद्ध पर्यटनको सुरुवात गरिएको छ। विश्वकै लामो पदयात्रा ग्रेट हिमालय ट्रेल जुन 1700 किलोमिटर लामो छ। नेपालमा पर्यटनको औसत बसाइ हेर्ने हो भने 13.4 दिन रहेको छ। यो 2020मा 15 दिन बनाउने लक्ष्य राखिएको छ। नेपालको पर्यटनको दूरदृष्टि 2020सम्म नेपालमा 20 लाख 2020मा 20 लाख पर्यटन भित्राउने लक्ष्य राखिएको छ। त्यसै गरी नेपालले नेपाल भ्रमण वर्ष 2020 मनाउने निर्णय गरेको छ, जसमा 15 लाख पर्यटक भित्रिने लक्ष्य पछिल्लो समय लिएको छ, निर्णय गरिएको छ। 2020मा 20 लाख भित्राउने भने तापनि 15 लाख भित्रिने जुन चाहिँ लक्ष्य राखिएको छ पछिल्लो समय 2020मा। यातायात हेरौँ। नेपालको पुरानो राजमार्ग हामीलाई थाहा छ, त्रिभुवन राजमार्ग जुन 2013 सालमा स्थापना भएको थियो, जसको लम्बाइ त्रिभुवन राजपथका नामले पनि चिनिने, जसको पुरानो राजमार्गको लम्बाइ 188.79 किलोमिटर रहेको छ। सबभन्दा लामो राजमार्ग चाहिँ महेन्द्रपुर राजमार्ग हो, जुन पूर्व पश्चिम फैलिएको छ, जुन 1027.67 किलोमिटर रहेको छ। मध्यपहाडी राजमार्ग अथवा पाँचथरको च्याङथापुदेखि बैतडीको झुलाघाटसम्म रहेको मध्य पहाडी राजमार्गको लम्बाइ भनेको 1776 किलोमिटर रहेको छ। पुष्पलाल मार्गले 14 पहाडी जिल्ला र 19 जिल्ला सदरमुकाम छुन्छ। विश्वकै सबभन्दा लामो राजमार्ग भनेर सोधेको एकचोटि सोधेको थियो यो प्रश्न। ट्रान्स क्यानाडा हाइवे चाहिँ विश्वको सबभन्दा लामो राजमार्ग। नेपालका केही प्रमुख राजमार्गहरू जसको लम्बाइ सोध्न सक्छ, सिद्धार्थ राजमार्ग जसको 181.22 किलोमिटर रहेको छ। पृथ्वी राजमार्ग नौबिसेदेखि पोखरासम्मको 173.43 किलोमिटर रहेको छ। बिपी मार्ग बनेपादेखि सिन्धुलीसम्म, बनेपा सिन्धुली हुँदै बर्दिवाससम्मको लम्बाइ 160 किलोमिटर रहेको छ। मदन भण्डारी जुन धरान र धनकुटा जोड्छ जसले 52 किलोमिटर रहेको छ। काठमाडौँको चक्रपथ 27.2 किलोमिटर र बाहिरी चक्रपथको प्रस्तावित लम्बाइ चाहिँ 72 किलोमिटर। चक्रपथ चीन सरकारले स्थापना सहयोगमा निर्माण गरिएको हो। महेन्द्र राजमार्ग, अब यो पनि सोध्ने प्रश्न, धेरै पटक हामी बारम्बार पढ्ने प्रश्न। महेन्द्र राजमार्ग नछुने तराईको जिल्ला पर्सा हो र पहाडी जिल्ला अथवा भित्री मधेसको जिल्ला चाहिँ मकवानपुर छुन्छ। पहाडको जिल्ला अर्घाखाँची पनि यसले छुन्छ। यहाँ विशेष गरी अर्घाखाँचीलाई पहाडको जिल्लाको रूपमा र यसले मकवानपुर पनि छुन्छ तराईभन्दा बाँकीको जिल्लाको रूपमा। नेपालको वातावरण मैत्री राजमार्ग चाहिँ बीपी राजमार्ग जुन जापान सरकारले बनाइदिएको थियो। अर्थात् बीपी राजमार्ग कुन देशको सहयोगमा बनेको भने पनि सोध्न सक्छ, जुन हामी अहिले 160 किलोमिटरको कुरा गऱ्यौँ बनेपा बर्दिवास राजमार्गको रूपमा, जुन चाहिँ जापान सरकारले बनाइदिएको थियो। नेपालमा सर्वप्रथम 2006 साल वैशाख 11 गते गौचरणमा हवाईजहाज अवतरण भएको थियो। नेपालको पहिलोपटक हवाईजहाज अवतरण 2006 वैशाख 11 गते गौचरण। त्रिभुवन विमानस्थल स्थापना कहिले गरिएको भन्ने अर्को प्रश्न। 2006 सालमा सुरुमा गौचरण भनिन्थ्यो, हामीले भनिसक्यौँ, र 2012 सालदेखि यसलाई त्रिभुवन विमानस्थल भन्न सुरु गरिएको थियो। यो पनि सोध्न सक्छ। नेपालमा हाल 56वटा विमानस्थलहरू रहेका छन्, जसमध्ये 34वटा सञ्चालनमा रहेका छन्। नेपालसँग सर्वप्रथम हवाई सम्झौता गर्ने मुलुक भारत हो र अन्तिम न्युजिल्यान्ड 38औं मुलुकको रूपमा हवाई सम्झौता गरेको मुलुक हो। पछिल्लो समय जापानसँग पनि हवाई सम्झौता भएको छ। नेपाल वायु सेवा निगमको स्थापना 2015 असार 17 गते भएको हो। यो हवाई सम्झौताको चाहिँ हामीले यसलाई पुनरावलोकन गर्नुपर्छ। हामीले नेटहरूमा खोज्यौँ भने पनि पाउन सक्छौँ अन्तिम मुलुकको रूपमा। नेपालका विमानस्थलको कुरा गरौँ अब एकछिन। त्रिभुवन विमानस्थल नेपालको सबभन्दा ठुलो र एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल हो। स्याङ्बोचे सबभन्दा अग्लो ठाउँमा छ, सोलुखुम्बुमा पर्दछ। विराटनगर मोरङको नेपालको सबभन्दा होचो स्थानमा। जिरी विमानस्थल नेपालको सबभन्दा साँघुरो विमानस्थल डोल्खा जिल्लामा पर्दछ। जुफाल विमानस्थल डोल्पामा पर्दछ। ताल्चा विमानस्थल मुगुमा पर्दछ। मनमाया, थामखर्क र लामी डाँडा खोटाङ जिल्लामा पर्दछ। यी विमानस्थलहरू। बलेवार ढोरपाटन चाहिँ बागलुङ जिल्लामा पर्दछ। त्यसरी गेटा विमानस्थल कैलाली जिल्लामा पर्दछ भने कोल्टी विमानस्थल बाजुरा जिल्लामा पर्दछ। मैले विशेष गरी अलि सम्झिन गाह्रो भएका विमानस्थलको यहाँ राखेको छु। अन्य विमानस्थलहरू हामी ठाउँ सुनेर पनि जिल्लाका नामबाट अथवा ठाउँ सुनेर पनि पत्ता लगाउने खालका छन्। यी विशेष गरी अलिक फरक खालका भएको कारणले मैले यहाँ प्रस्तुत गर्न खोजेको हुँ। चीन सरकारको सहयोगमा सञ्चालन गरिएको ट्रली बस जुन 13 किलोमिटर त्रिपुरेश्वरदेखि सूर्यविनायकसम्म सञ्चालित थियो, हाल बन्द भएको छ। काठमाडौँदेखि हेटौँडासम्मको रोपवे पहिला सञ्चालनमा थियो, जुन 42.2 किलोमिटरको रोपवे अमेरिकाले बनाइदिएको थियो, अमेरिकाको सहयोगमा निर्माण गरिएको थियो। चितवनको कुरिन्डादेखि गोर्खाको मनोकामनासम्म पहिलो केबल कार सञ्चालन, जसको लम्बाइ 3.02 किलोमिटर रहेको छ। 2055 साल मङ्सिर 8 गते, यो चाहिँ मैले विकिपिडियाबाट स्रोत लिएको छु। विभिन्न ठाउँमा विभिन्न डेट भएको कारणले गर्दा मैले यहाँ स्रोत उल्लेख गरेको हुँ। मनोकामना केबल कार अस्ट्रेलियाको डोयर मायर कम्पनीको प्रत्यक्ष निगरानीमा निर्माण गरिएको थियो त्यतिखेर। क्याट्स I, यो पनि धेरै पटक सोध्छ, राजमार्गमा रातिमा टल्किने खालको बत्ती लगाएर क्याट्स I भनिन्छ। तराईका जिल्लाहरू जोड्नका लागि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कोरिएको हुलाकी मार्ग, जुन चाहिँ धेरै पहिला स्थापना भए पनि कम्प्लिट हुन नसकेको राजमार्गको रूपमा रहेको छ हुलाकी राजमार्ग, जसको कुल लम्बाइ चाहिँ 1792 किलोमिटर रहेको छ। आजको भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रियाको लागि अनुरोध गर्दछु। अर्को भाग 3 लिएर अर्को भिडियोमा म उपस्थित हुने नै छु। आजको लागि बिदा चाहन्छु। नमस्ते।